आज हामी तपाईलाई चुरे र भित्री मधेसको यात्रा गराउँदैछौँ, त्यो पनि भर्खरै विस्तार हुँदै गरेको बस्तीको बीचबाट, जुन नागबेली सडक लामा लामा पुल हुँदै अघि बढ्छ बिना कुनै रोकटोक, त्यो पनि कुनै घच्या घुचुक नपारी दुई लेनको चिल्लो सडकमा सरर। खाल्टा खुल्टी नै नभएको सडकमा यात्रा गर्दा कस्तो महसुस हुन्छ, आज हामी बन्दै गरेको नेपालमा त्यही महसुस तपाईलाई गराउने प्रयास गर्नेछौँ। यो नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी नदी हो। यहाँबाट भोजपुर जिल्लाको सिमलेसम्म जेट बोटबाट जल यातायातको आनन्द लिन सकिन्छ, जसले जल यातायातमा नयाँ आयाम थप्ने सङ्केत गर्छ। कोशी नदीमाथि बनेको पुलले सुनसरी र उदयपुर जिल्लालाई मात्र जोड्दैन, कोशी ब्यारेजको विकल्पको रूपमा पनि काम गरिरहेको छ। यो पुल नतरी कोशी नदीको किनारै किनार अघि बढ्यो भने धार्मिक तीर्थस्थल बराह क्षेत्र पुगिन्छ र यहाँबाट कोशी पुल तरेर पश्चिम लाग्यो भने मदन भण्डारी राजमार्गको यात्रा अघि बढ्छ। यति बेला हामी सुनसरीको चतरामा छौँ। झापाको बाहुनडाँगीबाट सुरु भएको मदन भण्डारी राजमार्ग यहाँ भनौँ सुनसरीको चतरा म उभिएको ठाउँसम्म आइपुग्दाखेरि 134 किलोमिटर यात्रा गरिसकिन्छ। बन्दैछ नेपालको आजको यो यात्रा सुरु हुन्छ यही नेपालकै ठुलो नदी सप्तकोशी नदीको पुलबाट। यो राजमार्ग प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सुरु भएको हो। 2075 जेठ 6 मा सरकारले स्वीकृत गरेपछि यसको निर्माण प्रक्रिया सुरु भयो। विभिन्न खण्डमा विभाजन गरेर यो राजमार्ग निर्माण गरिएको छ। कतै निर्माण कार्य जारी छ भने कतै सम्पन्न भइसकेको छ। यो सडक खण्डको बसाहादेखि भिमानसम्म 134 किलोमिटर सडक निर्माण सम्पन्न भएर त्रुटि परीक्षणको क्रममा रहेको छ। उदयपुरका बेसी, टार, छरिएका बस्ती, चुरे श्रृङ्खला, फाँटहरू र जङ्गल छिचोल्दै राजमार्गको यात्रा अघि बढ्छ। बेलका नगरपालिकाको रामपुर बेलटार हुँदै चौदण्डीगढी नगरपालिकातर्फको यात्रामा सडकको दुवैतर्फ देखिने पहेलपुर तोरीले यात्रालाई थप ऊर्जावान बनाउँछ। यो सँगै सडक बीचमा राखिएका राष्ट्रिय झण्डाले यात्रामा थप आत्मविश्वास बढाउँछ। यो चौदण्डीगढी नगरपालिकाको हात्तीसार चोक हो। यहाँबाट एउटा सडक सप्तरीको फतेपुर हुँदै पूर्व पश्चिम राजमार्गमा जोडिन पुग्छ भने अर्को सडक या भनौँ मदन भण्डारी राजमार्ग पश्चिमतर्फ अघि बढ्छ। सडक छेउका रङरोगन गरेर सिँगारिएका रुखहरूले यात्रालाई थप रङ्गीन बनाउँछन्, यात्रुलाई सेल्फी लिन बाध्य पार्छन्। यी रुखहरूसँग फोटो नखिची यात्रा गर्न मनले मान्दै मान्दैन। यो राजमार्गले व्यापार व्यवसायसँगै कृषि क्षेत्रलाई पनि उत्तिकै साथ दिएको छ। सडक निर्माण भएसँगै गाउँमा उत्पादित सामग्री बजारसम्म पुर्याउन किसानलाई सहज भएको छ।
यहाँ चाहिँ सियाल कुद्थे पहिले, अहिले चाहिँ यस्तो राम्रो बाटो बनिएको छ। हामीहरूलाई जान यो बाटोले धेरै जान सहज भएको छ। यहाँ हामीहरू कच्चा पदार्थहरू कोला भयो जान विभिन्न जान यो सिमल तरुल भयो उत्पादन हुन्थ्यो, कसैले जान किन्दैन थिए। अहिले व्यापारी आएर जान रोडमा गाडी रोकेर जान गाउँ पसेर लान्छ।
त्रियुगा नदी तरेपछि गाईघाट बजार प्रवेश गरिन्छ। गाईघाट बजार उदयपुर जिल्लाको सदरमुकाम पनि हो। यो पूर्वतर्फबाट आइरहेको मदन भण्डारी राजमार्ग हो। सगरमाथा राजमार्ग पनि यही मदन भण्डारी राजमार्गमा मिसिएर अगाडि बढ्छ। दक्षिणतर्फ जाने सडक सप्तरीको कदमाहा हुँदै पूर्व पश्चिम राजमार्गमा मिसिन्छ भने यही सडक उत्तरतर्फ खोटाङको माहुरीसम्म पुग्छ, जुन सगरमाथा राजमार्गका रूपमा पनि चिनिन्छ। राजमार्ग खुलेपछि व्यापार व्यवसायसँगै शिक्षा र स्वास्थ्यमा समेत उल्लेख्य परिवर्तन आएको छ। कुनै समय सिमेन्ट फ्याक्ट्रीले चिनिएको गाईघाटको मुहार अहिले फेरिएको छ।
मदन भण्डारी राजमार्गको भनेको प्रवेश भइसकेपछि यो जिल्लाका चारवटा नगरपालिका र एउटा गाउँपालिकाको बिचबाटै चिरेर गएको छ। यसले यहाँका तमाम त्यो नगरवासी, त्यो गाउँवासीहरूको जीवनस्तर एकाएक भनेको उकास्न सफल भएको छ।
यति मात्रै होइन, यो राजमार्गले एउटा बजारदेखि अर्को बजारसम्मको यात्राको दूरी र यात्रा गर्न लाग्ने समय घटाएको छ। पहिले कटारीबाट गाईघाट आउनु पर्यो भने कटारीबाट मिर्चैया, मिर्चैयाबाट कदमाहा र कदमाहाबाट गाईघाटको यात्रा गर्नु पर्थ्यो। तर अहिले गाईघाट कटारीको दूरी घटेर 51 किलोमिटरमा झरेको छ। मदन भण्डारी राजमार्ग खुलेपछि उत्तरी जिल्लाको यात्रा पनि सहज बनेको छ। कटारीबाट सिधै सोलुखुम्बु पुग्न सकिन्छ। यो राजमार्ग कटारीको मुख्य बजार प्रवेश नगरी बायाँतर्फबाटै विमानतर्फ अगाडि बढ्छ। मदन भण्डारी राजमार्ग खुलेको धेरै समय भए पनि यो सडकबारे धेरैलाई थाहा नहुन पनि सक्छ। यही कारण हुन सक्छ यो सडकमा पूर्व पश्चिम राजमार्गमा भन्दा कम सवारी साधन गुड्ने गरेको पाइन्छ। तर यो राजमार्गसँग जोडिएका बजारहरूमा व्यापार र चहलपहल भने बढ्दो छ। यसको उदाहरणका रूपमा कटारीलाई लिन सकिन्छ। कटारीपछि आउने अर्को बजार हो नेपालटार। सुदूर भविष्यमा समेत विकासको यो सम्भावना नदेखिएको नेपालटारमा सडक विस्तारसँगै विकासले गति लिँदैछ। नेपालटार मात्रै होइन, यो सडकको छेउछाउमा नयाँ संरचनाहरू बन्ने क्रम जारी छ, जसले विकासको पहिलो आधार सडक हो भन्ने प्रश्न पार्छ। आकर्षक नागबेली सडक, सडक छेउका बस्ती र त्यहाँका स्थानीयको स्वागत तथा आतिथ्यताले यात्रालाई थप सहज बनाउँछ। बाटो खुलेसँगै व्यापार व्यवसाय फस्टाउँदैछ भने शिक्षा र स्वास्थ्यको पहुँचमा सहजता भएको छ। सडकले बालबालिकालाई विद्यालय जान आउन सजिलो मात्रै भएको छैन, जागिरेदेखि किसानसम्मलाई छिटो र सजिलो बनाएको छ। दुई लेनको चिल्लो सडक, त्यो पनि ठाउँ ठाउँमा उकालो ओह्रालोसँगैको नागबेली, बीचबीचमा पर्ने बस्ती र जङ्गल छिचोल्दै अघि बढेको यो सडकको यात्रा साँच्चीकै रोमाञ्चक छ। मदन भण्डारी राजमार्गमा साँच्चीकै यात्रा गर्दाखेरि एकदमै रोमाञ्चित छ। यति बेला हामी सिन्धुलीको विमानमा आइपुगेका छौँ। यहाँसम्मको यात्रा हामीले 158 किलोमिटर सुनसरीको चतराबाट 158 किलोमिटरको यात्रा गरेर सिन्धुलीको विमान आइपुगेका हौँ। यहाँ मदन भण्डारी राजमार्ग मात्रै होइन, दक्षिणतर्फबाट आउँदै गरेको बीपी राजमार्ग पनि यहीँ जोडिन्छ र यो सडक सिन्धुली बजारतर्फ अगाडि बढ्छ। यो सडकले चुरे क्षेत्रका जनतालाई आफ्नै आँगनबाट गाडी चढेर पूर्व पश्चिमको यात्रा तय गर्ने सौभाग्य प्रदान गरेको छ। भित्री मधेससहित चुरे क्षेत्रका जिल्लामा विकासको नयाँ ढोका खोल्ने काम गरेको छ।
दक्षिण र उत्तरी चाहिँ सडकहरूलाई पनि चाहिँ सँगसँगै जोडेको छ भने र जो मानिसहरूको बसाइसराई गर्ने कुरामा पहाडदेखि तराईतिर झर्नेहरूलाई त्यसले चाहिँ यो मदन भण्डारी राजमार्ग निर्माणले चाहिँ एक किसिमले चाहिँ त्यसलाई चाहिँ जो रोक्ने काम भएको छ र मान्छेलाई आफ्नो स्थानमै गर्ने, आफ्नो विकास गर्ने त्यो चाहिँ थप यसले चाहिँ सहयोग गरेको छ। यो के चाहिँ देखाइरहेछ भने हामी विकासतिर चाहिँ अगाडि बढ्दैछौँ र यसले चाहिँ हामी समृद्धितिर बढ्दैछौँ र देशलाई एउटा चाहिँ एक फड्कोबाट अर्को फड्कोमा लाँदैछ भन्ने मलाई लाग्छ।
सडक विस्तारसँगै ठाउँ ठाउँमा विद्युतीय सवारीका लागि चार्जिङ स्टेसनको व्यवस्था गरिएको छ, जसले विद्युतीय सवारी प्रयोग गर्नेलाई सहज बनाएको छ। झापाबाट सुरु भएको यो राजमार्ग सिन्धुली हेटौँडा हुँदै पश्चिममा डडेलधुराको रूपालसम्म पुग्छ। मदन भण्डारी राजमार्गले सिन्धुलीको जुनारसहित कृषि उपजलाई बजारीकरण गर्न मद्दत गरेको छ। यसैगरी ऐतिहासिक स्थल सिन्धुलीगढीको पर्यटन प्रवर्धनमा पनि यो राजमार्गले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सडकमा यात्रा गर्ने जो कोहीले सिन्धुली बजारदेखि केही किलोमिटरको दूरीमा रहेको ऐतिहासिक स्थल सिन्धुलीगढी पुगेर आनन्द लिन सक्छन्। अहिले हामी सिन्धुलीको शान्तिनगर बजारमा छौँ। यहाँबाट पूर्वबाट आइरहेको बीपी राजमार्ग काठमाडौँतर्फ अगाडि बढ्छ भने मदन भण्डारी राजमार्ग यहाँबाट पश्चिमतर्फ अगाडि बढ्छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको छेउैबाट अघि बढेको यो राजमार्ग मरिन खोलाको तिरैतिर अघि बढ्छ। अग्ला अग्ला सालका रुखको बीचबाट अघि बढेर मरिन खोलाको किनारै किनार यो सडकको यात्रा साँच्चै रोमाञ्चक छ। सिन्धुलीको कोल्टेपाटो मरिन केही समय अघि विकासको कल्पनासम्म गर्न सक्दैनथ्यो। अहिले एकैपटक दोहोरो खुसीमा छ मदन भण्डारी राजमार्गको समृद्धि र सुनकोशी मरिन डाइभर्सनको एक्जिट पोइन्ट। पहिले सदरमुकाम जान 5 घण्टा लाग्ने गरेकोमा अहिले एक आधा घण्टामै सदरमुकाम पुग्न सकिन्छ। यो सडक नहुँदा कपिलाकोटवासीलाई काठमाडौँ जानका लागि लालबन्दी जानु पर्थ्यो। लालबन्दी जान पैदल 10 घण्टा लाग्थ्यो। परिस्थिति अहिले कायापलट भएको छ।
बाटो नहुँदाखेरि हाम्रो सदरमुकाम सिन्धुली, सिन्धुली माडी, सिन्धुली सदरमुकाम पुग्नलाई हामीलाई 5 घन्टा लाग्थ्यो। अब त्यसपछिको ठुलो हाम्रो बजार भनेको यो मधेस प्रदेश सर्लाही जिल्लाको लालबन्दी हरियोन होइन, त्यहाँ पुग्न हामीलाई करिब करिब यहाँबाट 10 घन्टा। हेटौँडा निस्किनु त हाम्रो त्यो कल्पनै थिएन, 2 दिन लाग्थ्यो। यहाँबाट 2 दिन लाग्थ्यो भने अहिले हेटौँडा निस्कनलाई 2 घन्टामा हेटौँडा मजाले बिस्तारो हिँड्दाखेरि 2 घन्टामा गाडीमा हेटौँडा पुगिन्छ। यो मदन भण्डारी राजमार्गले अत्यन्तै यो भित्री मधेसलाई, सिङ्गो भित्री मधेसलाई, हाम्रो ठाउँ त छँदैछ, सिङ्गो भित्री मधेसलाई नै यसले धेरै राम्रो जनतामा प्रभाव पारेको छ।
पहिला हामीले सिन्धुलीबाट बोकेर ल्याउँथ्यो, गाडी मान्छेलाई लाएर बोकाएर ल्याउँथ्यो। अनि पहिलाभन्दा अहिले धेरै सुविधा भएको छ, धेरै राम्रो हुँदै गएको छ। अहिले घर घरमै गाडी आउँछ, अहिले धेरै राम्रो भएको छ। दिनमा 8-10 वटा गाडीले ल्याउँछ सामान, पहिलाको जस्तो छैन, अहिले धेरै राम्रो हुँदै गएको छ।
दुध, तरकारी लगायतका कृषि उपजलाई बजारसम्म पुर्याउन सजिलो भएको छ। साथै गाउँघरमै रोजगारी पनि सिर्जना भएको छ। सडक छेउका पुराना शैलीका घरहरू र स्थानीयको सामान्य जीवनशैली यो सडकका थप आकर्षण हुन्। अहिले हामी बागमती नदी माथिको पुलमा छौँ। यो पुलले यता पूर्वतर्फ रहेको सिन्धुली र पश्चिमतर्फ रहेको मकवानपुर जिल्लालाई जोड्ने काम गरेको छ। यो पुल निर्माण भएसँगै दुवै जिल्लाको यातायात आवागमनमा थप सहजता भएको छ। राजमार्गमा लामा लामा पुल निर्माण भएका छन्। निर्माण भएका पुलहरू आकर्षक र मजबुत छन्। पुलले राजमार्गको यात्रासँगै विभिन्न जिल्लाको आवागमनलाई पनि सहज बनाएको छ। सडकको मजबुतीका लागि ठाउँ ठाउँमा पर्खाल लगाइएको छ। आवश्यकता अनुसार सडकको दुवैतर्फ तारजाली पनि लगाइएको छ। अर्कोतर्फ सडकमा मोड मिलाउने काम पनि भइरहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग पनि मदन भण्डारी राजमार्गसँग यहीँबाट क्रस हुन्छ।
जुन बाटो बनेको छ अहिले आफ्नो स्पिड गति ठ्याक्क लाएर 40-45, 40-45मा चाहिँ हिँड्न सकिने सरर र धरान ततारा जुन मदन भण्डारी आज यो छ राजमार्ग छ, यसमा चाहिँ छिटो छरितो।
यस पटकको यात्रामा सप्तकोशी नदीबाट करिब 286 किलोमिटरको यात्रा गरेर हेटौँडाको हचिया बजार आइपुगेका छौँ। मदन भण्डारी राजमार्ग हचिया चोक आइपुग्दा यहाँ उत्तर र दक्षिणतर्फबाट आएका सडकहरू पनि मिसिन्छन्। मदन भण्डारी राजमार्ग हचियाबाट हात्तीलेट हुँदै चौघडातर्फ अघि बढ्छ। अहिले हामी हेटौँडाको चौघडामा छौँ। पूर्व धरानतर्फबाट आउँदै गरेको मदन भण्डारी राजमार्ग यहाँनिर चौघडामा आएर काठमाडौँतर्फबाट आउँदै गरेको कान्ति लोकपथमा जोडिन्छ र कान्ति लोकपथ र पूर्वबाट आएको मदन भण्डारी राजमार्ग यहाँ जोडिएर हेटौँडातर्फ अगाडि बढ्छन्।
विभिन्न राजमार्गले जोडेपछि प्रदेश राजधानी पनि यतिबेला विकासमा फड्को मार्दैछ। पूर्व पश्चिम राजमार्गमा कुनै समस्या आए समग्र यातायात अवरुद्ध हुने गरेकोमा त्यसको विकल्पमा यो राजमार्गको निर्माण भएको हो।